१२ वर्षदेखि भाडा नतिरी घर कब्जा गरेको भन्दै महानगर प्रहरीले विराटनगर 10 धारमबाड रोडमा रहेको घर खाली गराउने भएको छ। आइतबार महानगर निरीक्षक सहितको टोलीले बारम्बार घर खाली गर्न निर्देशन दिँदा समेत अटेर गरेपछि महानगरले घर खाली गराउन लागेको थियो। लेनदेनको विवादमा विगत १२ वर्षदेखि घर भाडा नतिरेको भन्दै घरधनी सञ्जय कुमार करुवाले महानगरमा निवेदन दिएका थिए। यता घरमा बस्दै आएका गजेन्द्र प्रसाद शाहले घर आफैले निर्माण गरेको र अप्ठ्यारोमा करुवासँग 32 लाख ऋण लिएर 2 कट्ठा 6 धुर घर जग्गा करुवाको नाममा नामसारी पास गरेको उनका छोरा रोबिन कुमार शाहले बताएका छन्।
यो घर जग्गा किनेर हामीले घर बनाएको हो। सञ्जय कुमार करुवासँग हामीले ऋण लिए 32 लाख रुपियाँ। 32 लाख बापत 1 करोड 12 लाख हामीले तिरिसक्यौँ। बिचमा हाम्रो दाजुको घटना भयो अनि बिचमा पैसा तिर्न सकेन, त्यसले टाइम लाग्यो। कोरोनाभन्दा एक वर्ष पहिले हामीले ऋण तिरिसक्दा पनि उसले घर नाममा गर्न नमानेर मुद्दामा जानुभयो उहाँले। टाइम अलि लाग्यो नि बिचमा हाम्रो दाजुको घटना भएको कारणले, अनि टाइम लाग्यो।
हजुर, कति वर्षमा तिर्नु भएको त्यति पैसा?
अनि 2067 68 सालमा लिएको थिएँ, 76सम्म सायद तिरेँ, 76सम्म सब क्लियर गरिदिएँ, 76सम्म। अनि त्यसपछि उहाँले भन्नुभयो सञ्जय करुवाले कि मेरो बहिनीको कलकत्ता जानुपर्छ त यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ गर्दा गर्दै टाइम लगायो। अनि बिचमा कोरोना आयो। अनि कोरोना आएपछि उहाँले पासै गर्न नमानेपछि अनि हामीले मिटर ब्याजमा निवेदन दिए सिडी अफिसमा। अनि यसले त्यहाँ मतलब निर्णय भएको छैन। एकचोटि छलफल भयो अस्ति एक डेढ महिना पहिले, अनि यो हप्तामा फेरि टाइम दिनुहुन्छ सिडिओ साहेबले। अनि बिचमा आएर उहाँले यस्तो गर्नुभयो। अनि अस्ति पनि घर खाली गराउन वडा अध्यक्ष अर्जुन गिरी 10 नम्बर वडाको पनि आफै आउनुभएको थियो, अनि 3-4वटा वडा सदस्य पनि आएको थियो। पूर्व सूचना हामीलाई केही थिएन। सूचना यदि हुन्थ्यो भने हामीले सही सही गराएर त हामीसँग लग्थ्यो नि।
वडा सदस्यज्यूले त बारम्बार तपाईँहरूलाई सूचना दिएको, अटेर गरेको भनिरहनु भएको छ नि।
अनि वडा सदस्यले जुन भन्नुभयो हामीलाई सूचना दिएछ भने, अनि केही सूचना हामीलाई दिँदाखेरि हामीले त सही गरेर दिन्थ्यो नि उहाँलाई। मुचुल्का या त उठाउँथ्यो यहाँ टोलबाट हाम्रो छिमेकीसँग। हाम्रो माग त्यही छ कि हामीले मिटर ब्याजमा निवेदन दिएछौँ, सिडिओ अफिसबाट जे निर्णय आउँछ हामी त्यो निर्णय मान्छौँ।
पटक पटक गरेर आफूहरूले करुवालाई 1 करोड 12 लाख रकम दिएको शाहले दावी गरे। करुवाले वडा नम्बर 10 घर खाली गर्न निवेदन दिएका थिए भने शाह परिवारले मिटर ब्याज लिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गराएका छन्। शाहले अहिले तत्काल घर खाली गर्न नसक्ने आग्रह गरेपछि विराटनगर महानगरले असार मसान्तसम्मको भाका दिएको छ। सो अवधिमा पनि घर खाली नगरे घरका सबै सामान बाहिर निकालेर मुचुल्का उठाएपछि सामान सम्बन्धित परिवारको जिम्मा लगाउने महानगरको तयारी छ। यदि सो अवधिमा पनि शाहले घर खाली गरेर सामान नबुझेको खण्डमा वडा कार्यालयको जिम्मा लगाउने नगर निरीक्षक राजन पौडेलले बताएका छन्।
यो चाहिँ सञ्जय करुवाको नाममा दर्ता कायम रहेको घर जग्गा, यो जग्गा पनि सञ्जय करुवाको नाममा कायम रहेको देखिन्छ। अनि घरको नक्सा पूर्जा लगायत सम्पूर्ण कागजातहरू चाहिँ सञ्जय करुवाको नाममा कायम भएको कारणले गर्दा घरमा अन्य मान्छे बसेको कारणले घरमा बाहल लिएर अरू मान्छे बसेको भनी चाहिँ वडा समिति कार्यालय 10 नम्बर वडामा चाहिँ निवेदन दिनुभएको थियो घर खाली गराइपाउँ भने। त्यही निवेदनको आधारमा चाहिँ वडा समितिले यसको सम्पूर्ण प्रक्रिया पुर्याएर विराटनगर महानगरपालिकालाई चाहिँ घर खाली गराइदिने, खाली गराएको लागि सहयोग माग्नुभएको थियो। त्यसैको सिलसिलामा चाहिँ आज विराटनगर महानगरपालिका म लगायत मेरो टिम र हामी जिल्ला प्रहरी कार्यालय प्रहरीको सहयोगमा चाहिँ वडा नम्बर 10 का वडा सदस्य प्रतिनिधिको रोहबरमा चाहिँ गजेन्द्र प्रसाद राय ए शाह, गजेन्द्र प्रसाद शाह बसिरहेको घर, भाडामा लिएर बसिरहेको घर चाहिँ हामीले आज खाली गराएका हौँ। अब हामी यो सामान चाहिँ सामान धनीलाई नै, जो यो घरमा भाडामा बस्नुभएको छ गजेन्द्र प्रसाद शाह भन्ने,
मलाई।
माथिको घरको सामान
उहाँलाई हामी सोध्छौँ तपाईँको सामान तपाईँ जिम्मा लिनुहुन्छ कि लिनुहुन्न भनेर हामी सोध्छौँ। यदि उहाँले जिम्मा लिएको खण्डमा यो सामान उहाँलाई नै हामी जिम्मा दिन्छौँ, पहिलो प्रायोरिटी उहाँलाई नै दिन्छौँ। उहाँले यदि जिम्मा लिनु भएन भने सामानको सुरक्षा त गर्नुपर्ने हुन्छ। यो सामानको सुरक्षार्थ वडा समितिलाई नै हामी मुचुल्का गरेर यो सम्पूर्ण सामानको मुचुल्का हामीले गरेका छौँ। यो सामानको मुचुल्कासहित सामान चाहिँ हामी वडा समितिलाई जिम्मा दिन्छौँ।
शाहको 7 जनाको परिवार उक्त घरमा बस्दै आएको थियो। शाह परिवारले भने सामान जिम्मा लिएर आफूहरू कानुनी प्रक्रियामा जाने बताएको छ।